साथीहरू नमस्कार अनि स्वागत छ आज हाम्रो नयाँ भ्लगमा। आज चाहिँ म यता सुवनमा रहेको फाल्तालमुनमा घुम्न आएको छु। मेरो साथमा हुनुहुन्छ हाम्रो एकजना साथी, हाम्रो दाइ यता हुनुहुन्छ।
हेलो, नाम सुदन सापकोटा।
आज हामीहरू यता घुम्न आएका छौँ। हामी चाहिँ अहिले स्टारफिल्ड लाइब्रेरी होइन,
स्टारफिल्ड लाइब्रेरीतर्फ जाँदैछौँ।
त्यहाँ जाँदैछौँ।
हामी फाल्दाल मुनबाट फाल्दाल मुनको जुन किल्ला थियो त्यसलाई यसो घुमेर अनुभव गरेर त्यहाँको बारेमा थोरै जानकारी यसो बटुलेर हामी फाल्दाल मुनबाट अब स्टारफिल्डतिर अगाडि बढिरहेका छौँ। अब लगभग यहाँबाट 1.8 किलोमिटरको दूरी रहेको छ, जसलाई लोकेसनमा हेर्दाखेरि 2 किलोमिटर लगभग 28 मिनट भनेर देखाइरहेको छ। अब हाम्रो विचारमा हाम्रो हिँडाइ अलिकति स्पिड भएको कारणले गर्दा सायद हामी 20 मिनट जतिमा पुग्ने आशा लिएर हिँडेका छौँ। हेरौँ कति टाइम लाग्छ।
फाइनली गाइज हामीहरू अब स्टारफिल्ड लाइब्रेरीमा आइसकेका छौँ। यता मेरो पछाडि देख्न सक्नुहुन्छ बिल्डिङ। अनि यहाँ चाहिँ यहाँको विशेषता के छ भन्दाखेरि ठुलो यहाँ पुस्तकालय, अनि कतिवटा तला छ यहाँ पुस्तकालयको? 4वटा कि 5वटा छैन, 4-5 तलाको छ। बाहिरबाट यसको दृश्य यस्तो छ, स्ट्रक्चर बिल्डिङको। हामी चाहिँ दोस्रो तलामा जाँदैछौँ। अनि यहाँ यस्तो अनि हामी चाहिँ यहाँ भित्रपट्टि पुस्तकालयभित्र जाँदैछौँ। अब हामीहरू भित्र जान्छौँ अनि यहाँभित्रको सबै कुराहरू तपाईँहरूलाई देखाउनेछ। अब हामीहरू लाइब्रेरीभित्र जाँदैछौँ। बन्द छ क्या गेट? ए यहाँबाट के त्यहाँ त बन्द रहेछ। हामी भित्र छिरिसक्यौँ। यहाँ यस्तो छ, गर्मी रहेछ यार भित्र। कस्तो लाइब्रेरी चाहिँ अलि माथि छ अरे, त्यही भएर हामी एस्केलेटर चढेर माथि जाँदैछौँ। यो माथिको दृश्य यस्तो छ, यस्तो छ साथीहरू, यहाँको लाइब्रेरी यस्तो छ। यो चाहिँ यस्तो छ लाइब्रेरी कति 3 तलामा फैलिएको छ। अनि एकदमै धेरै किताबहरू छ। यसरी
यहाँबाट एउटा फोटो खिच्देऊ त, कहाँबाट यसो हेरेर
अहिले खिचौँ एकछिन। अनि यहाँ चाहिँ तल तल अब यो किताबहरू पढ्नको लागि यसरी राखिएको छ। यहाँ माथि एकदमै सुन्दर सजाएर राखिएको छ यो किताबहरू।
हामीहरू अब माथि घुमेर फर्किसक्यौँ र भिडियोलाई यहीँ खत्तम गर्छौँ। फेरि अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।